देशले खोजेको वाम एकता, जनताले रोजेको वाम एकता।
एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगै बद्री पंगेनी, कोमल ओली र टीका भण्डारी सहितका कलाकार अभियानमा छन्। उनीहरू भाषणसँगै गीत मार्फत मतदाता फकाइरहेका छन्।
अघि बढ प्रचण्ड, जनता साथमा छ, हाम्रो देशको भविष्य तिम्रै हातमा छ, हाम्रो देशको भविष्य तिम्रै हातमा छ।
वाम घोषणापछि कांग्रेसले राप्रपा नयाँ शक्ति र राप्रपा प्रजातान्त्रिकसँग केही निर्वाचन क्षेत्रमा तालमेल गर्यो। राजपा र संघीय समाजवादी फोरमको पनि तालमेल छ। यी सबै दल पनि वामकै शैलीमा साङ्गीतिक प्रस्तुतिसहित अभियानमा छन्।
उठ हे उठ नेपाली, जाग हे जाग नेपाली,
कांग्रेसलाई जिताउन लाग नेपाली,
कांग्रेसलाई जिताउन लाग नेपाली,
चार तारा झण्डा बोकी जाग नेपाली, गाउँ सहर बस्तीबाट लाग नेपाली।
प्रविधिको भरपूर उपयोग गरिरहेको विवेकशील साझा पार्टीले पनि गीतबाट चुनावी प्रचार तीव्र पारेको छ। काठमाडौँ र देशका मुख्य सहरमा उम्मेदवारी दिएको विवेकशील साझाले पनि चुनावी गीत ल्याएको छ।
काका काकी मामा माइजू फुपू फुपाजू, काका काकी मामा माइजू फुपू फुपाजू, यसपालिको भोट सबै झ्याप्पै तराजु, यसपालिको भोट सबै झ्याप्पै तराजु।
आर्थिक विकास मार्फत देशमा समृद्धि सम्भव हुन्छ भन्दै नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई गोर्खामा कांग्रेसको सहयोगमा उम्मेद्वार छन्। नयाँ शक्तिले भ्रष्टाचार, गरिबी र बेरोजगारी हटाएर स्वदेशमै रोजगारी दिने बाचासहित चुनावी गीत बनाएको छ। अर्कातिर गायक पशुपति शर्मा र गायिका मन्जु पौडेलले भने गीतबाटै मतदान गर्न आग्रह गरेका छन्।